दर्शकवृन्द, यति बेला भृकुटी मण्डपमा छौँ। विशेष गरी नेकपा माओवादी सहित 9वटा राजनीतिक दलहरू एक आपसमा एकता हुने कार्यक्रम भइरहेको छ। यति बेला हामीले दृश्यमा देखिराखेका छौँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई कार्यक्रम स्थलमा प्रवेश गर्दै गरेको हामीले देखिरहेका छौँ। यो दृश्य भृकुटी मण्डपको हो, जहाँ यति बेला नेकपा एस, नेकपा माओवादी सहित अन्य राजनीतिक दलहरू एकता भइरहेको छ। बाक्लो सङ्ख्यामा समर्थकहरूको उपस्थिति देखिरहेका छौँ। यति बेला हामी माओवादी लगायतका राजनीतिक दलहरूको एकता स्थलमा विभिन्न माओवादीका चर्चित नेताहरूसँग कुराकानी गर्दैछौँ। यति बेला हामीसँग कुराकानी गर्नको निम्ति माओवादी केन्द्रका भूतपूर्व सांसद राजन दाहाल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला तपाईँहरूलाई एउटा आरोप लागिराखेको छ, माओवाद छोडेर माधववादतिर लाग्यो माओवादी भनेर यति बेला तपाईँहरूकै माओवादीका नेताहरू असन्तुष्ट हुनुभयो, कसरी लिनु भएको छ? अथवा भनौँ माओवाद छोडेर माधववाद अँगालिरहँदा कस्तो लागिरहेछ हजुरहरूलाई?
यो अब माओवादीलाई र माओवादीको विरासतलाई नबुझेकाहरूले लाउने चाहिँ कुतर्क हो, होइन, गर्ने प्रश्न हो। हामी सबैलाई थाहा छ, हामी कमरेड प्रचण्ड मोटो मसालको महामन्त्री भएदेखि आजका दिनसम्म आउँदा हामीले पटक पटक पार्टी भत्काउने र बनाउने गरेका छौँ। मूलत विचार, नीति, योजना, कार्यक्रम, नेतृत्वलाई केन्द्रीकरण गर्ने उद्देश्यले अहिले पछिल्लो समय समाजवादी क्रान्ति सम्पन्न गर्न आवश्यक पर्ने होइन वामपन्थी ध्रुवीकरण, केन्द्रीकरण, एकीकरण प्रक्रियालाई अगाडि बढाउने भने त माओवादीलाई दरिलोसँग पक्रने हो। माओवाद भनेको के हो त भन्दा समाजवाद हो नि त।
हजुर
समाजवादमा जानको निम्ति चाहिने आधार तयार गर्न यत्रो 9वटा वामपन्थी पार्टीहरूको बिचमा एकता पैदा गर्ने कुरा एक्लै के माओवादी एक्लैले समाजवादी क्रान्ति सम्पन्न गर्न सक्छ? हो, हामी माओवादी एक्लैले जनवादी क्रान्तिका मूलभूत कार्यभार पुरा गरौँ, बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको नेतृत्व गर्ने, समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भनेर हामीले 10 वर्ष अगाडि भनेको हो।
हजुर
संविधान जारी गर्दै भनेको हो। समाजवादी कार्यदिशा अवलम्बन गर्न समाजवादी पार्टी चाहिन्छ र समाजवादी पार्टी निर्माण गर्ने उद्देश्यमा समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकका योग्यतम नेतृत्वहरूको केन्द्रीकरण गर्ने उद्देश्यले हामीले 9वटा वामपन्थीहरूको बिचमा एकता गर्दैछौँ। यस गर्दा एकतालाई नबुझ्ने, एकतालाई भाँड्न चाहने, नियोजित ढङ्गले वामपन्थी जनमतलाई एक ठाउँमा उभिन नदिने समाजवाद विरोधी तब्काले लाउने आरोप हो।
हजुर।
यो आरोपको कुनै तुक छैन।
कस्तो कि राजनजी, अब यति बेला हजुरहरूकै माओवादीका विशिष्ट नेता, युद्धकालीन समयमा यहाँहरूको योद्धा बनेका नेताहरू यति बेला कोही पत्रकार सम्मेलन गर्दै विभिन्न आरोप लगाइराखेको छ पार्टी नेतृत्वप्रति अथवा भनौँ यहाँहरूको नेतृत्वप्रति। कसैले स्ट्याटस लेखिराखेको छ, सुदनजीले स्ट्याटस लेखेर विभिन्न आक्रामक ढङ्गबाट अभिव्यक्तिहरू दिइराख्नु भएको छ। जनार्दन शर्माको टोली छुट्टै पत्रकार सम्मेलन गर्दै अर्को अभियानको घोषणा गरिरहेको छ। यो हुँदै गर्दा त यो तपाईँहरूको एकता बलियो होला भन्दा अझ कमजोर भयो भन्ने लाग्दैन यहाँलाई?
हरेक नयाँ अभियान सुरु गर्ने प्रक्रियामा केही जोडिएका छन्, केही छोडिएका छन्। यसै गरी हामीले नेकपा माओवादी एकता केन्द्रलाई नेकपा माओवादी बनाउने प्रक्रियामा, जनयुद्धको दिशामा अगाडि बढ्ने प्रक्रियामा यहाँलाई थाहा छ, तत्कालीन माओवादी पनि विभाजन भएर कमरेड नारायण श्रेष्ठहरू अलगिनु भएको थियो।
हजुर हजुर
तर हामी युद्धमा गयौँ होइन, 10 वर्ष सङ्गठित विद्रोह गऱ्यौँ, जनताका सबै मुद्दाहरू संविधान संस्थागत गरेर अगाडि बढ्यौँ र एकीकृत माओवादी बनाउने प्रक्रियामा र नारायण काजीहरूसँग एकता गर्ने प्रक्रियामा पनि मातृका यादव कमरेडले म अब माओवादी नै पुनर्गठन गर्नु, नेकपा माओवादी नै बनाएर बस्नुभयो। भले पछिल्लो समय जसले पार्टी विभाजन गरेर जानुभयो उहाँहरू फर्केर एउटा महसुस गरेर फर्केर फेरि अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्व आउनुहुन्छ। त्यसकारण अहिले पछिल्लो समय नयाँ अभियानलाई नबुझ्ने र लामो समयदेखि अख्तियार र अवसरको दुरुपयोग गर्ने, पार्टी सत्ता र राजकीय सत्ता, चाहे त्यो जनार्दन शर्मा भन्नुहोस् चाहे सुदन किराँती भन्नुहोस्, दुइटै पात्रहरू जसले पार्टी सत्ता र राजकीय सत्ताको दुरुपयोग गरेका छन्।
हजुर।
हो, कतिपल्ट मन्त्री भए सोध्नुहोस् त, जनार्दन शर्माजी अन्तरिम सांसददेखि आजको दिनसम्म कतिपल्ट मन्त्री हुनुभयो, राजकीय सत्ता र पार्टी सत्तामा कतिपल्ट बस्नुभयो, यो पार्टीको सङ्गठन विभागको प्रमुख हो, महासचिव सोसरको भूमिकामा बस्ने अनि धारात लाउन पाइन्छ? माओवादी पार्टीलाई दुरुपयोग गर्ने जनार्दन शर्मा बनाउन उहाँले
भनेपछि जनार्दन शर्माको टिमले चाहिँ माओवादी पार्टीको नामलाई अथवा भनौँ माओवादीलाई दुरुपयोग गर्यो भन्ने यहाँको ठम्याइ हो?
होइन, दुरुपयोग नगरे अब के हो त? हो, सबभन्दा बढी नेतृत्वमा बस्ने दुइटैमा, पार्टी सत्तामा पनि उहाँ उपमहासचिव भएकै कति समय भयो, सङ्गठन विभाग प्रमुख भएको कति समय भयो, मन्त्री भएको कति समय भयो, अनि नेतृत्वमा बसेर राम्रो काम नगर्ने होइन, अवसरको दुरुपयोग गर्ने अनि पार्टी बिग्रियो भन्न पाइन्छ।
हजुर हजुर
पार्टी बिगारेको भन्दा सबभन्दा बढी अब जस्तो उहाँहरूले लिनु पऱ्यो नि त, जिम्मा उहाँहरूले लिनु पर्दैन, हामीले लिने जिम्मा।
हजुर
हामी पछिल्लो समय कमरेड जनार्दन शर्मा विशेष त 78 सालको 8औं महाधिवेशनपछि उहाँले महासचिवको आकाङ्क्षा गर्नुभएको थियो, परिस्थिति त्यो बनेन, नबनिसकेपछि उहाँ रिसाउँदै जानुभयो। अहिले सरकार, पछिल्लो सरकारमा पनि कमसेकम म सरकारमा जानुपर्छ भन्ने मान्यता थियो, त्यो पनि परिस्थिति बनेन। नारायण श्रेष्ठ कमरेड चाहिँ सरकारमा जानुभयो। त्यहाँबाट पद प्राप्तिमा काहीँ न काहीँ असन्तुष्ट भएका पात्रहरूको बहिर्गमन हो।
उहाँहरूको विश्राम पनि हो, बहिर्गमन या विश्राम दुइटै भनौँ।
जस्तो कि यहाँहरू एक हिसाबले शक्तिशाली ढङ्गबाट अगाडि बढिराख्नु भएको छ, एकता हुनु आफैमा शक्तिशाली बन्नु हो भन्ने मान्यता छ। तथापि जसरी आफ्नै नेता कार्यकर्ताले अस्वीकार गरिरहँदा नेकपा एसतिरको पनि विमतिहरू थुप्रै देखियो, यहाँहरूभित्र पनि विमति देखियो। आफ्नै नेता कार्यकर्ताले त नस्वीकारिएको एकता जनताले स्वीकार्ला, जेनजी पुस्ताले स्वीकार्ला अथवा नयाँ पुस्ताले स्वीकार्ला भन्ने प्रश्न पनि त रहने भयो नि।
तपाईँले संस्थागत संलग्नतामा कुनै समस्या छैन। सबै नौवटै पार्टीले संस्थागत निर्णय बसे गरेर केन्द्रीय समितिको सर्वसम्मत निर्णय, हिजो मात्र हाम्रो पार्टी केन्द्रीय समितिको सर्वसम्मत निर्णय गरेर हामी एकता प्रक्रियामा गइरहेका छौँ।
स्वयंसेवक साथीहरू ड्युटी बाँडफाँड अहिले नै गर्नुपर्ने, अहिले मञ्चमा आएर ड्युटी बाँडफाँड गरेर हुन्छ त?
एकता प्रक्रियामा लाखौँ कार्यकर्ताहरू सहभागी छन्, करोडौँ जनताहरू सलामबद्ध छन्।
ल ल ल ल ल, सबै स्वयंसेवक साथीहरूले तोकेको आर्कमा ड्युटी बाँडफाँड भए अनुसार चाहिँ जानु होला।
वामपन्थी जनता एउटा उत्साह र ऊर्जा पैदा भएको छ। सिङ्गो कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यले नेपाली कम्युनिस्ट पार्टी हामीले घोषणा गरेका छौँ।
हजुर
2006 सालमा नेपाल कम्युनिस्ट पार्टी घोषणा भएको थियो, बिचमा धेरै टुटफाट र विभाजन भयो र
ल कमान्डर कमरेडहरूको समीक्षा अगाडि नै हुनुपर्ने। ल
हजुर।
अहिले फेरि कम्युनिस्टहरूको केन्द्रीकरण, कम्युनिस्ट जनमतको केन्द्रीकरणको निम्ति नै हामीले फेरि नेपाली कम्युनिस्ट पार्टी एउटा मात्र कम्युनिस्ट पार्टी बनाउने जो चाहिँ हामीले अब सङ्कल्प गऱ्यौँ, घोषणा गर्दैछौँ।
ल,
अब सिङ्गो वामपन्थी जनमत पनि नेपाली कम्युनिस्ट पार्टीमा केन्द्रित हुन्छ।
अहिले हाम्रो कार्यक्रम अब केही बेरमा सुरु हुँदैछ।
अध्यक्ष प्रचण्डकै नेतृत्वमा अब सबै चाहिँ अब क्रान्ति परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर, समृद्धि र समाजवाद पक्षधर एकै ठाउँमा आउँछन्।
स्वयंसेवक साथीहरूले सम्पूर्ण उपस्थित कमरेडहरूलाई कुर्सीमा बसाल्न दिनको निम्ति हामी
एकै ठाउँमा ल्याउने उद्देश्यले हामीले घोषणा सभा गर्दैछौँ।
जस्तो कि अन्तमा
धन्यवाद।
हार्दिक अनुरोध गर्छौँ।
एउटा मात्र प्रश्न, जसरी नयाँ पुस्ताको मागहरू रह्यो, आन्दोलन रह्यो, यो मागहरूलाई चाहनालाई पुरा गर्न यो तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी लागि पर्छ अथवा सक्छ, यो प्रश्न उठेको छ नि अहिले।
स्वयंसेवक साथीहरूले सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका कमरेडहरूलाई कुर्सीमा बसालिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जेनजीहरूको असली अभिभावक नै हाम्रो पार्टी
अब केही बेरमा
हजुर,
हो।
हाम्रा पार्टीका श्रद्धेय नेतृत्वगण कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ।
जेनजीहरूका मागसँग हाम्रा मागहरू जोडिएका छन्। त्यस कारणले गर्दा जेनजीहरू भनेको युवा पुस्ता हो, मनोविज्ञान हो।
स्वयंसेवक साथीहरूले सबै उपस्थित कमरेडहरूलाई कुर्सीमा बसालेर सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
युवाहरूको आकाङ्क्षाको प्रतिनिधित्व हुने गरी पार्टी हामीले निर्माण गर्छौँ। पार्टी नेतृत्वमा नि युवाहरूलाई लिएर आउँछौँ र निर्वाचनमा पनि योग्यतम युवा नेतृत्व लिएर, लोकप्रिय नेतृत्व गरेर लिएर निर्वाचनमा जान्छौँ। सिङ्गो जेनजीहरूको अभिभावकत्व निर्वाह गर्न सक्ने, ग्रहण गर्न सक्ने पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी हुन्छ।
Thank you.
धन्यवाद।
एकदम यो एकताको महान प्रक्रियामा नेपाली समाजवादी क्रान्ति सम्पन्न गर्ने अभिप्राय स्वरूप एउटा अभूतपूर्व रूपमा हामी एकताको प्रक्रियामा अगाडि बढेका छौँ।
जस्तो कि दशकौँसम्म माओवाद बोकेर हिँड्नुभयो, यो माओवाद छोडेर माधववादतिर लाग्नुभयो भन्ने आरोप तपाईँहरूलाई लागिराखेको छ। यो माओवाद छोडेर माधववादतिर लाग्दा चाहिँ कस्तो हुँदो रहेछ अनुभव?
होइन, हामीले माओवाद छोडेको पनि होइन, माधववाद समातेको पनि होइन। के माओवादी के चाहिँ एकीकृत समाजवादी, हामी सबै समाजवादी क्रान्तिको साझा कार्यभारमा, साझा कार्यदिशामा एकमत भएको हो। जहाँसम्म यहाँले उठाउनु भएको माओवादको सवाल छ, खास गरिकन अर्ध औपनिवेशिक र अर्धसामन्ती अवस्थामा रहेको मुलुकमा सम्पन्न गरिने पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रमको रूपमा माओवाद आएको हो। नेपाली सन्दर्भमा 10 वर्षको महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको कुल युगमा हामीले 240 वर्ष सामन्ती एकात्मक राजतन्त्रलाई आर्यघाटमा सेलाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहाली गरिसके पछाडि अब हामीले चाहिँ माओवाद राखिराख्न परेन। यस हिसाबले अबको बाटो समाजवादको बाटो हो र छरिएर रहेका सबै घटकहरू, माओवादी घटकदेखि लिएर जनआन्दोलनमा लागेका, जनयुद्धमा लागेका, जनसङ्घर्षमा लागेका, के माओवादी के समाज एकीकृत समाजवादीदेखि लिएर अन्य तमाम क्रान्तिकारी कम्युनिस्ट शक्तिहरूको एउटा साझा कम्युनिस्ट केन्द्र निर्माण गरेर समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशामा हामी अगाडि बढेका हौँ।
जस्तो कि तपाईँहरूले आफ्नो सिद्धान्त नै, मूलभूत सिद्धान्त माओको सिद्धान्तलाई जसरी बोकिराख्नु भएको थियो त्यसलाई नै छोडेर एकता गर्नुभयो। यसको परिपाटी भने जेनजी आन्दोलनले बनायो, एक हिसाबले एउटा दबाब सिर्जना गर्यो। विशेष गरी जेनजी आन्दोलन पश्चात नयाँ नेतृत्व आउनुपर्छ भनेर गरिरहँदा यो जसरी अहिले पछिल्लो समय एकताको प्रयास भइराखेको छ, यसलाई तपाईँहरूकै नेता कार्यकर्ताले पत्याएनन्, जनताले पत्याउला र भन्ने किसिमका प्रश्नहरू पनि उठिराखेको छ नि। तपाईँहरूकै माओवादीको एउटा विशिष्ट व्यक्तिहरूको एउटा समूहले छोडेर गएको छ, यो अब के जनताले स्वीकार्ला त सर यो एकताको प्रक्रिया गर्दैमा? अब
होइन, पहिलो कुरा हामीले छोडेको भन्दा पनि सिफ्ट गरेको, हामी नयाँ चरणमा प्रवेश गरेको हो। माओवाद छोडेको भन्दा पनि हामीले चाहिँ जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि समाजवादी क्रान्तिको अनिवार्य चरणमा प्रवेश गर्ने सन्दर्भमा हामीले यसलाई चाहिँ एउटा कार्यदिशाको सिफ्ट गरेको हो, पहिलो कुरा। दोस्रो कुरा, जेनजी आन्दोलनले उठाएका जेन्युन र जायज मागहरूलाई समेत सम्बोधन गर्दै, जेनजी त एउटा उमेर समूहको कुरा भयो र त्यो छुट्टै अलग्गै विचारको कुरा भएन। यस हिसाबले जेनजी समूहले सुशासन हुनुपर्दछ, जेनजी समूहले चाहिँ एउटा भ्रष्टाचार मुक्त नेपालको परिकल्पना गर्नुपर्दछ, नेपाललाई नयाँ ठाउँमा पुर्याउनु पर्दछ भन्ने कुरा हो। यस हिसाबले अब बन्ने नेपाली कम्युनिस्ट पार्टीले जेनजीका आवाजहरू, युवाका आवाजहरू, महिलाका आवाजहरू, मजदुरका आवाजहरू, किसानका आवाजहरू, सारा नेपाली जनताका आवाजहरूलाई सम्बोधन गर्दै नेपाली धरतीमा चाहिँ अभूतपूर्व हिसाबले समाजवादी क्रान्ति स्थापना गर्दै एउटा समृद्ध नेपाल निर्माणको अभियानमा हामी दृढतापूर्वक अगाडि बढेका छौँ र नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी सहितको 9वटा वामपन्थीहरूको एकताबाट बन्ने नेपाली कम्युनिस्ट पार्टी, यसको लोकप्रिय चुनाव चिन्ह ताराको माध्यमबाट अब छोटो अवधिमा हामीले अझ ठुलो स्तरको एकता समेतलाई आह्वान गर्दै नेपाली समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशामा हामी प्रतिबद्धताका साथ लागिरहेका छौँ।
एकदम फरक महसुस भएको छ, किनभने अहिले वामपन्थी एकता होस् भन्ने हामीले चाहेको पनि हो, त्यस्तै भइराखेको छ र अहिले उत्साहजनक नै हामी अहिले भएका छौँ। सम्पूर्ण वाम एकता भयो भने जनता र राज्यले पनि केही निकास पाउँछ कि भन्ने धारणा चाहिँ मेरो छ।
जस्तो कि तपाईँहरू यहाँ एकताको निम्ति उत्साहित भएर आइरहँदा तपाईँकै सहपाठीहरूले यहीँको केही दूरीमा एउटा पत्रकार सम्मेलन गरेर हामी पुरानै घर नेकपा एमाले फर्कियौँ, नेकपा यसले आफ्नो सिद्धान्त छोड्यो भन्नेहरू पनि छ, माओवादीले आफ्नो सिद्धान्त छोड्यो भनेर बेखुसी हुनेहरू पनि त छ नि। यो धारणाले चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
मैले
हजुरलाई चाहिँ त्यो धारणा आएन?
त्यो धारणा मलाई आए पनि त्यो धारणालाई मैले लिइनँ, किनभने नेकपा एमालेबाट जस्तो फुट्दै गर्दा विद्रोह गरेर हामी संसद चाहिँ एउटा मुद्दामा पनि परेका, माधव कुमार सहित 14 जना हामी मुद्दा खेपेका संसदमा अहिले जसले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ त्यो मध्येको उहाँहरू पनि हुनुहुन्छ र त्यति बेला नै माधव कुमार नेपालको हातै समाति समाति लिएर गएर पार्टी नफुटालिकन त्यति बेला नै उहाँहरूले त्यति बेला बुद्धि पुर्याइदिनु भएको भए अहिले चाहिँ सायद पार्टी फुट्थेन होला। र अहिले धारणा त सबैको आफ्नो आफ्नो हो, आफ्नो आफ्नो विचार उहाँहरूले राख्न सक्नुहुन्छ। तर म के भन्न चाहन्छु भने उहाँहरूले जो अहिले चाहिँ माधव कुमार नेपालले गर्नुभएको कुरा चाहिँ गल्ती हो, अब प्रचण्ड कमरेडले गर्नुभएको त्यो गल्ती हो भन्ने चाहिँ त्यो एउटा अफवाह र उहाँहरूमा एउटा गिल्टी फिल भएको मात्रै मैले महसुस गरेको छु। तर पनि
गल्ती भयो भन्ने चाहिँ लाग्यो कि लागेन? तपाईँ नेकपा यसको पूर्व सांसद हुनुहुन्छ, हामीले कतै गल्ती गऱ्यौँ कि अथवा हाम्रो पार्टी नेतृत्वले गल्ती गर्यो कि भन्ने लाग्दैन यहाँलाई?
एकदम लागेको छैन, किनभने जे गरेछ एकदम राम्रो गरेको छ, यो गर्नु पर्थ्यो, अहिले मात्रै नभएर योभन्दा अगाडि नै गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। जुन उहाँहरूले अहिले यो निर्णय लिनुभएको छ एकदम राम्रो छ र एउटा राज्यमा पनि एउटा राज्यलाई बनाउने र जनतालाई नै उत्साह गर्ने एउटा राम्रो कार्य उहाँहरूले गर्नुभएको छ, यसमा म एकदम खुसी छु।
जस्तो कि तपाईँहरू यहाँ खुसी भइरहँदा यहाँहरूकै वरिष्ठ नेता झलनाथ खनाल, पूर्व मन्त्री रामकुमारी झाँक्री लगायतका थुप्रै चर्चित अनुहारहरू यहाँहरूबाट टाढा भइराख्नु भएको छ, अलग भइराख्नु भएको छ। उहाँहरू चाहिँ हामीलाई माधव कुमार नेपालले धोका दियो, बरु हामी केपी ओली नै उनीभन्दा ठिक रहेछन् भन्ने ढङ्गमा उहाँहरू पुग्नुभयो नि, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
उहाँहरूले केपी ओली नै ठिक हुनुहुन्छ, उहाँ नै ठिक, माधव कुमार गलत हुनुहुन्छ भन्ने उहाँहरूले पहिल्यै ठान्नु भएको भए उहाँले, मैले पहिल्यै भनिसकेँ, हात समाति समाति पार्टी फुटाल्न निर्वाचन आयोग नजानु भएको भए आज यो दिन आउने थिएन र यो दिन आउनमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ। र यो अहिले पार्टी फुट्ने झलनाथ कमरेडको पनि आफ्नो स्वार्थ होला होइन, उहाँले पनि अब माधव कुमार नेपालले अध्यक्षबाट राजीनामा दिने या पछि हटिदियो भने आफै के अरे अध्यक्ष बनाउला भन्ने केही उहाँको एउटा कुनै यो स्वार्थ हो, स्वार्थ नभइकन मान्छेहरू कोही केही हुँदैन। र म तपाईँलाई अहिले यहीँ तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने भोलि उहाँहरूले चाहिँ उहाँबाट टिकट पाउनुहुन्न, चुनावमा लड्नको लागि चुनाव नजिकै गर्दाखेरि उहाँहरू अवश्य पनि फेरि पनि हामी तपाईँहरूको पार्टीमा यहाँ आउँछु भनेर उहाँहरू फेरि फर्केर आउनुहुनेछ भन्ने मलाई चाहिँ मैले पूर्ण विश्वास लिएको छु।
जस्तो कि तपाईँहरूले यसरी एकता गरिरहँदा तपाईँहरूकै नेता कार्यकर्ताले त पत्याएन, जेनजी विद्रोह पश्चात यो एकताको जसरी माहौल बन्यो, तपाईँकै नेता कार्यकर्ताले त पत्याएन, आम जनताले नयाँ पुस्ताले तपाईँहरूलाई पत्याउँछ भन्ने लाग्छ यहाँलाई?
यो दुनियाँमा एक दुईजनाले सबैले पत्याउँछ भन्नु छैन होइन, सबैलाई खुसी पार्न पनि सकिँदैन, कोही नै
किन जनताले नै नपत्याएपछि कसको लागि राजनीति गर्ने भन्ने पनि त रहने भयो नि म्याम।
यहाँ त जनताको कुरा नै आएको छैन। एक दुईटा केन्द्रीय सदस्यले चाहिँ उहाँहरूले के अरे खोजेको कुनै पद पोस्ट पाउनु भएन होला, त्यही अनुसारले एक दुईजनाले विद्रोह गर्नु भनेको यो नौलो कुरा मैले ठान्दिनँ।
तपाईँहरूबाट छुटिएर अलग भएकाहरू, अब जस्तो कि माओवादीतिरबाट पनि जनार्दनजीको एउटा खेमा अलग भएको छ, तपाईँहरूकोतिर ठुलै खेमा अलग भएको छ, उहाँहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ आज?
त्यही हो, उहाँहरूलाई चाहिँ पहिला तपाईँहरूले पार्टी फुटाउनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र अहिले तपाईँहरू फेरि त्यही घर ठिक हो, त्यो हामीले बनाएको घर हो, त्यो हामीले बनाएको घरमा जानुपर्छ भनेर तपाईँहरूले जो के अरे अहिले पत्रकार सम्मेलन गर्ने अनेक गर्दै हुनुहुन्थ्यो, यो तपाईँहरूले पहिल्यै सोच्नु भएको भए दुई दुईचोटि के अरे केपी कमरेडले संसद विघटन गर्दाखेरि विद्रोहको लडाइँ हामी पनि लड्नु पर्थेन होला, हामी पनि मिचिनु पर्थेन होला। तपाईँहरू त अब हल्का फुल्का हुनुहुन्छ, तपाईँहरू धेरै बोल्न सक्नुहुन्छ, तपाईँहरूले सबै हामी जस्ता सोझा पनि त्यति बेलामा हामी के अरे एउटा चरित्र हत्या गर्नेसम्म हामीलाई त्यति बेला त्यस्तो भयो। संसद भएर म संसद हो भनेर अगाडि हिँड्न पनि हामी डराएर लुकी लुकी हिँड्ने अवस्थामा हामी आएको थियो। त्यो सबै कारण तपाईँहरूको थियो र अहिले तपाईँहरू के अरे आफ्नै मूल घरमा जाँदैछु भनेर तपाईँहरूले के अरे जुन सन्देश दिँदै हुनुहुन्छ, तर पनि केपी कमरेडले भनिसक्नु भएको छ एक एक एउटा एउटा आयो भने आफ्नो घर हो, फर्केर आउँदा केही फरक पर्दैन, सामूहिक समावेशी र एकीकरण हुँदैन भनेर उहाँले बार बार बोलिराख्नु भएको छ। त्यो चाहिँ यो लोकमा पनि एउटा हाँसोको विषय नबनाउनुहोस्, बरु यही ठाउँमा आउनुहोस्, आजै आउनुहोस्, अहिले आउनुहोस्। अहिले एकीकरण भइसकेको छैन, तपाईँहरूलाई सम्मानपूर्वक हामी चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
हस्, thank you समयको लागि।
धन्यवाद।